राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान सुरु गरेसँगै देशव्यापी रूपमा हस्ताक्षर गर्नेको संख्या दिनदिनै बढ्दै। साथीहरू, यो भिडियो हेर्नुहोस्। रबी लामिछानेलाई बचाउन राष्ट्रव्यापी हस्ताक्षर अभियान सुरु भएको छ। के हो यो साँचो उद्देश्य? रबी लामिछाने विरुद्ध लागेको मुद्दालाई राजनीतिक षड्यन्त्र भनी राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर हस्ताक्षर सङ्कलन अभियान सुरु गरेको छ। असार 7 गते पार्टी स्थापना दिवससँगै सुरु भएको यो अभियानले रबी निर्दोष छन् भन्ने आवाज उठाउँदै नागरिकहरूको समर्थन खोजिरहेको छ। अभियानको उद्देश्य के हो? संसद, अदालत र सरकारलाई जनताको आवाज सुनाउनु हो। रबीमाथि भइरहेको प्रक्रियालाई निष्पक्ष होस् भन्ने माग पनि राखिएको छ। साथीहरू, यस्ता अभियानले राजनीतिमा कस्तो असर पार्छ, यो हस्ताक्षरहरू कसरी काम लाग्नेछ, आज हामी यस विषयमा गहिरो विश्लेषण गर्नेछौँ। साथीहरू, अभियानमा को को सहभागी हुँदैछन् त, यो पनि हेरौँ। विपिन कार्की, रमेश उप्रेती सर्वसाधारणसम्म रबिको समर्थनमा उठ्दैछन्। साथीहरू, रबी लामिछानेको पक्षमा अहिले एकदमै भावनात्मक माहौल बनेको छ। देशैभरि हस्ताक्षर अभियान चलिरहेको छ र यसमा कलाकार, युवाहरू, महिलाहरू, विद्यार्थीहरू सबैजना सहभागी भएका छन्। साथीहरू, चर्चित कलाकार विपिन कार्कीले त खुलेर समर्थन जनाएको छन् कि रबी निर्दोष हुनुहुन्छ, न्याय होस्। रमेश उप्रेतीले पनि हस्ताक्षर गर्दै भने राजनीतिक खेल अब अति भयो, यसलाई समाप्त गर्नुपर्छ। समाजका बुद्धिजीवीहरूले भने हालसम्म खुलेर हस्ताक्षर अभियानमा लागेको छैनन् साथीहरू, तर जनता भने स्वतःस्फूर्त लागिरहेको छ। यो लहर अब आन्दोलनतिर मोडिँदैछ कि के जनता अदालतको फैसला कुर्न चाहँदैनन्? यस विषयमा पनि प्रश्न हेरौँ। जब कुनै नेता विरुद्ध ठूला मुद्दा लाग्छन्, राजनीति दुई भागमा बाँडिन्छन्, समर्थन र प्रतिरोध। रबी लामिछाने विरुद्धको अबको मुद्दालाई राजनीतिक षड्यन्त्र भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान थालेको हो। तर प्रश्न के उठ्छ भने अरू दलका नेता, पत्रकार, बुद्धिजीवी वर्ग किन चुप छन्? यो चुप्पीले के सङ्केत गर्दैछ? समर्थन होइन, डर वा उनीहरूलाई थाहा छ कि यो प्रचार मात्रै हो। आज हामी विश्लेषण गर्छौँ किन विरोध वा समर्थन खुल्ला रूपमा आइसकेको छैन। साथीहरू, देशभरि रबिको समर्थनमा हस्ताक्षर सञ्चालन भइरहँदा जनता सडकमा छन्, तर के हस्ताक्षरले अदालतको फैसला बदल्न सक्छ? के यो जनदबाब उचित हो? कानुन, प्रमाण र प्रक्रियामाथि जनता उभिए भने के त्यो लोकतन्त्र हुन्छ त? रबी निर्दोष छन् या छैन, यो न्यायले टुङ्ग्याउने कुरा हो, तर नागरिकको भावनामा भने रबी लामिछाने निर्दोष छन् भन्ने बुझाइ छ। के आजको विश्लेषण के न्याय जनभावनाले तोक्ने प्रमाण हो? रबी लामिछाने एउटा पत्रकबाट राजनीतिमा प्रवेश गरेपछि रबी लामिछानेले नेपाली राजनीतिमा ठूलो भुइँचालो ल्यायो, तर आज उनीमाथि मुद्दा छ र देशभरि हस्ताक्षर अभियान चलिरहेको छ। समर्थकहरू भन्छन् उहाँ क्रान्तिकारी नेता हो, आलोचकहरू भन्छन् कानुन सबैका लागि बराबर हो। रबिको राजनीतिक यात्रा, आलोचना र अहिलेको जेल सम्बन्धीको अवस्थामा गहिरो रूपमा अध्ययन यसरी गर्नुपर्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।